नमस्ते सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि एकपटक आजको हाम्रो यो पहिलो बसाइ अथवा भनौँ फर्स्ट पिरियडमा तिमीहरूलाई सबैलाई स्वागत छ। र आज हामीले अध्ययन गर्ने विषयवस्तु छ यो चाप भन्ने पाठको अभ्यास। हामीले गत हप्ता चापको बारेमा अध्ययन गरेका थियौँ र त्यो चापमा चाहिँ के के विषयवस्तु थिए भन्ने बारेमा हामीले जानकारी लिइसकेपछि अब त्यसका अभ्यासहरूमा रहेका समस्याहरू कस्ता रहेछन् र ती समस्याहरूलाई कसरी समाधान गर्न सकिँदो रहेछ भन्ने बारेमा आज हामी यहाँ चर्चा गर्न गइरहेछौँ, जसमा एउटा मात्र विषयवस्तु छ, त्यो हो चापको अभ्यासहरू। यसमा अब पहिलो अभ्यासको प्रश्न छ, यो पेज नम्बर 32 मा छ मेरो बुकमा चाहिँ, तिमीहरूको नयाँ बुकमा कतिमा छ एकपल्ट हेर्न सक्छौ है। यसको के अरे 33 मा छ है। यसको अभ्यासको पहिलो प्रश्न छ, खाली ठाउँमा मिल्ने शब्द लेख भन्ने छ। अब चाप भन्ने विषयवस्तु अध्ययन गरिसकेपछि यहाँ हामीले देख्छौँ कुनै वस्तुमा लाग्ने चाप त्यसमा लगाइएको बल र मा भर पर्छ भनेको छ। यो डट डटको ठाउँमा चाहिँ हामीले भर्नुपर्ने शब्द हुन्छ क्षेत्रफल भन्ने, किनभने चाप भन्ने कुरा चाहिँ दुईवटा शब्दहरू, यो एउटा बल र अर्को चाहिँ क्षेत्रफल भन्ने दुईवटा शब्द अथवा यो दुईवटा वस्तुहरूमा निर्भर गर्छ। त्यसैले चापमा जम्मा तिनवटा वस्तुहरू हुन्छन्, एउटा चाप भन्ने, अर्को बल भन्ने र अर्को क्षेत्रफल भन्ने। अब यो क्षेत्रफल र बलसँग सम्बन्धित कुरा नै चाप हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। भने नम्बर खमा छ, कुनै वस्तुको क्षेत्रफल घटेमा बढ्छ भनेको छ। अब यो बल र क्षेत्रफलको सम्बन्ध चाहिँ जहिले पनि बल र चापको सम्बन्ध जहिले पनि यो चाहिँ बराबर हुन्छ, अथवा भनौँ यो बल बढ्यो भने चाप पनि बढ्छ, बल घट्यो भने चाप पनि घट्छ। तर क्षेत्रफलमा चाहिँ यसको ठ्याक्क उल्टो प्रतिक्रिया हुन्छ। भन्नुको अर्थ क्षेत्रफल बढ्यो भने चाप घट्छ र चाप घट्यो भने क्षेत्रफल बढ्छ भन्ने कुरा हो। त्यसैले अब यहाँनिर छ, कुनै वस्तुको क्षेत्रफल घटेमा चाहिँ के हुन्छ त भन्दा यसको विपरीत यहाँ चाहिँ चाप बढ्छ भन्नु पर्यो। क्षेत्रफल घटेमा चाहिँ चाप बढ्छ भन्नु पर्यो। अब अर्को छ यहाँ चापलाई एकाइमा नापिन्छ भन्छ। अब यसको एकाइ दुईवटा छ अथवा दुई तरिकाबाट हामी लेख्न सक्छौँ। त्यसमध्ये तिमीहरूले एउटा न्युटन पर मिटर स्क्वायर भनेर लेखे पनि हुन्छ, अथवा स्मल पी र ए भनेर पिए भनेर लेखे पनि हुन्छ, अथवा भनौँ पास्कल भनेर शब्दमै लेखे पनि हुन्छ। चापलाई पास्कल एकाइमा नापिन्छ भने पनि हुन्छ, अथवा पिए भन्ने स्मल पी र स्मल ए लेखे पनि हुन्छ, अथवा न्युटन प्रति वर्ग मिटर भनेर लेखे पनि हुन्छ। यो तिनवटा मध्ये कुनै एउटा लेख्दा हुन्छ। र नम्बर घमा छ, चाप बढाई लुगा सिउन सजिलो बनाउन सियोको टुप्पो के गरिन्छ भन्ने सोधेको छ यहाँ, अथवा भनौँ यहाँ डट डट बनाइन्छ भनेको छ। अब हामीले यहाँ भर्खरै भने जस्तो क्षेत्रफल घटेमा चाहिँ चाप बढ्छ र अब यहाँ चाप बढाउनको लागि छ भनेपछि यहाँनिर हामीले के गर्नु पर्यो, टुप्पो चाहिँ घटाउनु पर्यो अथवा भनौँ तिखो बनाउनु पर्यो। तिखो भन्नुको अर्थ क्षेत्रफल चाहिँ घटाउने हो, क्षेत्रफल जति घट्यो उति चाप बढ्छ भन्ने सिद्धान्तको आधारमा हामीले यहाँ तिखो भन्ने कुरा लेख्नु पर्यो। भने यसपछिको प्रश्न छ हामीसँग कारण लेख भन्ने 2 नम्बरको प्रश्न। र 2 नम्बरको प्रश्नको कारण लेखामा क नम्बरमा प्रश्न छ, घरको पर्खालभन्दा जग फराकिलो बनाइन्छ। हामीले अगाडि पनि चर्चा गरेका थियौँ यो चापको उपयोगिता कसरी गर्न सकिन्छ भन्ने कुरा, र हामीलाई कहिले चाहिँ अब यो बढाउनु पर्ने हुन्छ र कहिले चाहिँ घटाउनु पर्ने हुन्छ, त्यसको आधारमा हामीले चाप घटाउने र बढाउने गर्नुपर्ने हुन्छ। र अनि त्यसैले गर्दाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि यो ए भूपेश त्यो एनोटेसन नगर है बाउ। अनि हामीले चाहिँ यसैको आधारमा के भन्न सक्छौँ भन्दाखेरि यो घरको पर्खालभन्दा जगलाई कहिलेकाहीँ फराकिलो बनाउनु पर्ने हुन्छ भने कहिलेकाहीँ चाहिँ अघि भने जस्तो सियोको टुप्पोलाई चाहिँ साँघुरो बनाउनु पर्ने हुन्छ अथवा तिखो बनाउनु पर्ने हुन्छ। यसरी कतैतिर चाहिँ चाप घटाउनु पर्ने हुन्छ भने कतैतिर चाप बढाउनु पर्ने हुन्छ र जुन ठाउँमा चाप घटाउनु पर्ने हुन्छ त्यो ठाउँमा हामीले यो फराकिलो बनाउनु पर्छ अथवा क्षेत्रफल चाहिँ बढाउनु पर्छ र जुन ठाउँमा चाहिँ हामीले चाप बढाउनु के अरे बढाउनु पर्ने हो त्यो ठाउँमा चाहिँ हामीले क्षेत्रफललाई घटाउनु पर्ने हुन्छ। हो यसरी विपरीत प्रतिक्रिया गर्नको लागि चाप कुन ठाउँमा कस्तो प्रयोग गर्ने त्यसको आधारमा हामीले चाहिँ यो कामहरू गर्छौँ। त्यसैले यो कारण लेख्दाखेरि त्यस्ता कुराहरू खुलाउनु पर्ने हुन्छ।
जस्तो कि घरको पर्खालभन्दा जग चाहिँ फराकिलो बनाइन्छ भन्छ। अब यो चापलाई घटायो भने मात्रै जग के अरे जग फराकिलो बनायो भने चाप चाहिँ घट्छ र चाप घट्यो भने हामीले जतिसुकै ठुलो घर बनाए पनि त्यसको जग चाहिँ भाँसिने डर हुँदैन अथवा त्यहाँ चाप चाहिँ घट्ने भएको भएर यसरी चाहिँ घरलाई नभाँसियोस् भनी चाप घटाउनु पर्ने भएकोले घरको पर्खालभन्दा जग फराकिलो बनाइन्छ भनेर चाहिँ हामीले उल्लेख गर्न सक्छौँ अथवा भनौँ कारण लेख्न सक्छौँ। अब यसलाई लेख्दाखेरि नभए घरको पर्खालभन्दा जग फराकिलो बनाइन्छ किनभने घर भाँसिनबाट जोगिन्छ भनेर लेख्दा पनि हुन्छ है। यसको भाषा तिमीहरूको आफ्नो हुनसक्छ, तर कारण चाहिँ के हो त भन्दाखेरि चाप चाहिँ घटाउनु पर्ने छ यहाँ, किन भन्दाखेरि घर चाहिँ नभाँसियोस् भनेर। अब घर नभाँसियोस् भनेर चाप घटाउनलाई के गर्ने भन्दाखेरि जगलाई फराकिलो बनाउने अथवा भनौँ क्षेत्रफललाई बढाउने, यसरी यसको उत्तर दिन सकिन्छ। भने नम्बर खमा छ किलाको टुप्पो तिखो पारिएको हुन्छ। अघि सियोको टुप्पो तिखो पारिएको हुन्छ भने जस्तै यो चाहिँ अहिले किलाको टुप्पो तिखो पारिएको हुन्छ भनेर चाहिँ यहाँनिर किन भनेर सोध्न खोजेको छ। अब यसका लागि तिमीहरूले अघि भने जस्तै भन्न सक्छौ, यहाँनिर चाप बढाउनको लागि चाहिँ किलाको टुप्पो तिखो बनाइन्छ, किन भन्दा काठमा चाहिँ सजिलोसँग ठोकियोस् भन्नको लागि अथवा जुन ठाउँमा हामी ठोक्न लागेको हो त्यो ठाउँमा सजिलोसँग ठोकियोस् भन्नको लागि चाहिँ यसको क्षेत्रफल घटाउनुपर्छ। भन्नुको अर्थ यसको चाहिँ तिखोपना चाहिँ पार्नुपर्छ भनेको। यसलाई हामी यसरी लेख्न सक्छौँ, काठमा सजिलै छिर्न चापलाई बढाउनु पर्ने भएकोले किलाको टुप्पो तिखो पारिएको हुन्छ भनेर चाहिँ एउटै वाक्यमा लेख्न सकिन्छ। भन्नुको अर्थ हामीले जुन वस्तुमा ठोक्नुपर्ने हो त्यो ठाउँमा चाहिँ जति यो किलाको टुप्पो तिखो भयो त्यति चाहिँ चाप बढ्छ र जति चाप बढी भयो त्यहाँ चाहिँ ठोक्नलाई सजिलो हुन्छ अथवा त्यहाँभित्र भाँसिनलाई काठभित्र छिर्नलाई चाहिँ सजिलो हुन्छ। यसरी यो ख नम्बरको उत्तर लेख्न सकिन्छ। भने नम्बर गमा छ हिउँमा हिँड्नलाई फराकिलो र लामो जुत्ता लगाइन्छ किन भनेर सोधेको यो पनि। अब हिउँ भनेको चाहिँ अब त्यहाँ भाँसिने किसिमको बनेको हुन्छ अथवा भनौँ हिउँ चाहिँ मजाले बरफ जस्तो चाहिँ टाँसिएको अथवा भनौँ त्यो साह्रो हुँदैन, खदिलो हुँदैन र यो चाहिँ भुरभुरे हुन्छ। त्यसैले यस्तो ठाउँमा चाहिँ भाँसिन सक्छ। जसरी हिलोमा चाहिँ भाँसिन सकिन्छ त्यसै गरी हिउँमा पनि भाँसिन सकिन्छ र अनि यसो हुँदाखेरि चाहिँ हामीले चापलाई कम गर्नुपर्ने हुन्छ। त्यसैले अब चाप कम गर्नु पर्दाखेरि हामीले अघि भने जस्तै चापलाई घटाउनु पर्दा के गर्नुपर्छ त, यो जग फराकिलो बनाउनुपर्छ भने जस्तै यो पनि अब फराकिलो जुत्ता लगायो भने चाहिँ के हुन्छ, हिउँमा भाँसिँदैन। र अनि लामो जुत्ता भनेको पनि यसको क्षेत्रफल बढाउनु हो। लामो भन्नु र फराकिलो भन्नु यो दुवै चाहिँ क्षेत्रफल बढ्नु हो र जति क्षेत्रफल बढ्यो उति चाहिँ भाँसिने सम्भावना कम हुन्छ। त्यसैले हामीले यसरी लेख्न सकिन्छ, हिउँमा नभाँसियोस् भनी अथवा हिउँमा खुट्टा नगाडियोस् भनी भन्दा पनि हुन्छ। भने चापलाई घटाउनु पर्ने भएकोले घरको पर्खाल भन्दा, घरको पर्खाल होइन कि अब यहाँ चाहिँ भन्नु पर्यो हिउँमा हिँड्नको लागि भन्नु पर्यो, यहाँ भएकोले हिउँमा हिँड्नको लागि फराकिलो र लामो जुत्ता लगाइएको हुन्छ भनेर चाहिँ भन्नु पर्यो है त। भएकोले यहाँ चाहिँ तिमीहरूले के लेख्नु पर्यो, हिउँमा हिँड्नको लागि भनेर माथिकै कुरालाई चाहिँ लेख्नु पर्यो है त। यहाँ जे कुरा दिएको छ यही कुरालाई तिमीहरूले लेख्न सक्छौ। यसरी हामीले चाहिँ नि प्रश्नको उत्तर चाहिँ लेख्न सक्छौँ है त। कारण लेख भन्ने कुरामा यस्ता किसिमबाट चाहिँ प्रश्नको उत्तर दिन सकिन्छ। भन्नाले जस्तो प्रश्न सोधिएको हुन्छ त्यसैको आधारमा हामीले उत्तर लेख्नुपर्ने हुन्छ र त्यसो गर्यो भने यो उत्तर चाहिँ सान्दर्भिक देखिन्छ। अथवा हामीले यसलाई किनकि भनेर पनि लेख्न सक्छौँ वा चाहिँ यो कारण भएकोले भनेर बिचमा थप्न पनि सक्छौँ। दुईटा ढङ्गबाट तिमीहरूले क्वेसनको एन्सर चाहिँ लेख्न सक्छौ। अब जाउँ हामी घ नम्बरको प्रश्नतर्फ। घ नम्बरको प्रश्नमा चाहिँ तिमीहरूले पाउँछौ यहाँ ट्र्याक्टरको पछाडिको पाङ्ग्रा ठुलो बनाइन्छ किन भनेर सोधेको छ। हामी सबैले सायद ट्र्याक्टर देखेकै छौँ र ट्र्याक्टरमा हेर्ने हो भने त्यो ह्यान्ड ट्रेलरमा पनि पछाडिको चक्का ठुलो र अगाडिको चक्का सानो हुन्छ र ठुलो ट्र्याक्टरहरू जुन लोड उठाउने ट्र्याक्टरहरू हुन्छन् तिनीहरूमा पनि पछाडिको चक्का सानो र अगाडि के अरे पछाडिको चक्का ठुलो र अगाडिको चक्का सानो हुन्छ। त्यस्तै अब तिमीहरूले डोजरहरू, एक्जाभेटरहरू पनि देखेका छौ। त्यो एक्जाभेटरहरूमा पनि हेर्ने हो भने पछाडिको चक्का चाहिँ एकदमै मोटो बनाएको हुन्छ र अगाडिको चक्का चाहिँ सानो र अलिकति पातलो भनौँ न, पातलो किसिमको बनाएको हुन्छ। अब यस्तो किन गरिएको हुन्छ त भन्ने कुरालाई यहाँनिर सोधेको छ। त्यसका लागि पनि तिमीहरूले बुझ्न सक्छौ। अब ट्र्याक्टर भनेको चाहिँ अलि भारी बोक्ने, सामान चाहिँ अलि हेभी उठाउने अथवा हिलो खेतहरूतिर पनि जाने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ ट्र्याक्टरको पाङ्रा भाँसिन सक्छ र त्यो नभासियोस् भन्ने प्रयोजनका लागि चाहिँ चापलाई घटाउनु पर्ने हुन्छ। र यो चाप घटाउन कसरी सकिन्छ त भन्दाखेरि क्षेत्रफललाई बढाएर गर्न सकिन्छ। त्यसैले पाङ्रा जति ठुलो भयो उति क्षेत्रफल बढ्छ र त्यसैको आधारमा हामीले ट्र्याक्टरको पछाडिको चक्का ठुलो बनाएको देख्छौँ। मुख्य कुरा के हो त भन्दा ट्र्याक्टरले लोड उठाउँछ, त्यसैले गर्दा त्यो सडकमा चाहिँ भित्र नछिरोस् भन्नको लागि, नभासियोस् भन्नको लागि र हिलोतिर जाँदाखेरि नभासियोस् भन्नको लागि चाहिँ चाप घटाउनु पर्ने हुन्छ। र यो चाप घटाउने र बढाउने सिद्धान्तमै आधारित भएर यसको पछाडिको पाङ्रा चाहिँ ठुलो बनाइएको हुन्छ भन्न सकिन्छ। भने अर्को लास्ट क्वेसन चाहिँ ङ नम्बरको, फुटबल खेलाडीले गोटी भएको जुत्ता लगाउँछन् किन भनेर सोधेको छ। फुटबल बुट भन्ने कुरा तिमीहरूले कतिपयले लगाएर खेलेको पनि होला र त्यसो छैन भने कहिलेकाहीँ फुटबल हेरेका छौ भने त्यो फुटबल खेलाडीले लगाउने जुत्ता चाहिँ गोटी भएको हुन्छ। अब यस्तो किन हुन्छ त भन्दाखेरि अघि भने जस्तै यसमा पनि अब गोटी नभयो भने चाहिँ जुत्ता चिप्लिने डर हुन्छ। अब फुटबल खेलाडी चाहिँ अब कहिले कता कहिले कता दौडिराख्नु पर्ने हुन्छ दिशा चेन्ज गरेर, र त्यो दिशा चेन्ज गर्न सजिलो होस् भन्नको लागि अथवा भनौँ ग्राउन्डमा चाहिँ ग्रिप बसोस् भनेर चाहिँ यस्तो जुत्तामा गोटी लगाइएको हुन्छ। र यसलाई लेख्दाखेरि हामीले यसरी लेख्न सक्छौँ, खेलाडीहरू नलडुन् भनी चापलाई बढाउनु पर्ने भएकोले फुटबल खेलाडीले गोटी भएको जुत्ता लगाउँछन् भनेर चाहिँ लेख्न सकिन्छ। भन्नुको अर्थ यो गोटी भयो भने चाहिँ अब ग्राउन्डमा सजिलैसँग चाप बढ्छ र उनीहरूको जुत्ता चिप्लिने डर हुँदैन। तर यदि गोटी भएन भने चाहिँ त्यस्तो बेलामा त्यो घाँसमा अथवा के अरे त्यो सिमेन्टहरूमा अथवा बालुवाहरूमा अथवा माटोमा चाहिँ चिप्लिने डर हुन्छ, त्यहाँ चाप चाहिँ घट्छ र चाप जति घट्यो उति चाहिँ गाडिँदैन, भासिँदैन, जसले गर्दाखेरि चिप्लिने डर हुन्छ। र यो चिप्लिने सम्भावनाबाट जोगाउनको लागि खेलाडीहरूको चाहिँ खुट्टामा त्यो के अरे जुत्तामा चाहिँ गोटी राखिएको हुन्छ भनेर चाहिँ बुझ्न सकिन्छ। यसपछि नम्बर थर्डमा क्वेसन छ, छोटो उत्तर लेख भन्ने। अब छोटो उत्तर लेख्नको लागि हामीले पढेका, जानेका, सिकेका जुन कुराहरू छन् त्यही सिकेका कुराहरूलाई चाहिँ आधार मानेर लेख्न सक्छौँ। र यसको पहिलो प्रश्न छ, चाप भनेको के हो, यसलाई कुन एकाइमा नापिन्छ भनेर चाहिँ सोधेको छ। अब तिमीहरूले चापको परिभाषा योभन्दा अगाडि पढिसकेका छौ, त्यसैको आधारमा लेखे पनि हुन्छ, नभए बुकमा पनि छ त्यसको आधारमा लेखे पनि हुन्छ। हामी भन्न सक्छौँ प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले लाग्ने बललाई नै चाप भनिन्छ भनेर। र यसको एकाइको कुरा पनि अगाडि पढिसकेका छौँ, अघि खाली ठाउँमा भर्नेमा पनि लेखेका छौँ। हो त्यसैको आधारमा यो पनि लेख्न सकिन्छ, चापलाई न्युटन प्रति वर्ग मिटर भनेर यसरी एन अपन एम स्क्वायर अथवा यसलाई पास्कल भनेर मात्रै पनि लेख्न सकियो, अथवा यसको चाहिँ छोटकरीमा स्मल पी र स्मल ए भनेर यसरी पिए भनेर लेख्न पनि सकिन्छ। यसरी चापलाई नाप्ने एकाइ चाहिँ दुईटा छन्, एउटा हो पास्कल, अर्को हो न्युटन प्रति वर्ग मिटर अथवा न्युटन स्क्वायर के अरे प्रति स्क्वायर मिटर भनेर पनि भन्न सकिन्छ। अब नम्बर खमा सोधिएको प्रश्न छ, चाप कुन कुन कुरामा भर पर्दछ भनेर सोधेको छ। अब चाप भर पर्ने कुराहरू जम्मा दुईटा रहेछ भन्ने कुरा यहाँ हामीले अघि पनि पढेका थियौँ, एउटा क्षेत्रफल अर्को चाहिँ बल, यो दुईटा कुरामा भर पर्छ। त्यसैले यहाँ लेख्न सक्छौ तिमीहरूले चाप बल र क्षेत्रफलमा भर पर्दछ भनेर। र यसैको लागि एउटा सूत्र लेखिदिँदा पनि फरक पर्दैन, तिमीहरूले चाप बराबर बल अपन क्षेत्रफल भनेर लेखेर अनि चाप बल र क्षेत्रफलमा भर पर्छ भनेर लेखे पनि हुन्छ। यसरी दुईटा कुरामा चाप भर पर्दो रहेछ, एउटा हो बल र अर्को हो क्षेत्रफल। क्षेत्रफल घट्यो भने चाप बढ्छ, क्षेत्रफल बढ्यो भने चाप घट्छ, यो चाहिँ उल्टो सम्बन्ध। अनि यहाँ चाहिँ बल बढ्यो भने चाप बढ्छ, बल घट्यो भने चाप घट्छ भन्ने कुरा चाहिँ यो प्रत्यक्ष सम्बन्ध अथवा भनौँ बराबर सम्बन्ध। अब नम्बर गमा छ प्रश्न सोधेको, दैनिक जीवनमा चापको के महत्त्व छ, कुनै दुईवटा उदाहरणसहित लेख भनेको छ। अब हामीले योभन्दा अगाडि विभिन्न महत्त्वहरू हेरिसक्यौँ यही प्रश्नको उत्तर कारण लेखमा पनि, जस्तो कि अब घरको पर्खालको कुरा होइन, पर्खालभन्दा जगको कुरा, फराकिलो बनाउनु पर्ने, त्यस्तै हिउँमा हिँड्ने कुरा, जहाँ चाहिँ जुत्ता फराकिलो भएको, चौडा भएको अथवा लामो भएको लाउनु पर्ने, त्यस्तै अब लुगा सिउँदाखेरि सियोको टुप्पो तिखो बनाउनु पर्ने होइन। यस्ता धेरै महत्त्वहरू हाम्रो दैनिक जीवनमा चापको रहिआएको छ। त्यस्तै अब ट्र्याक्टरको पछाडिको पाङ्ग्रा ठुलो बनाउनु पर्ने अथवा बसहरूमा चाहिँ पछाडि चारवटा चक्काहरू राख्नुपर्ने, अगाडि चाहिँ दुईवटा चक्का भए पनि, यस्ता कुराहरू चाहिँ यो हाम्रो दैनिक जीवनमा रहेको महत्त्वको कुरा नै हो। अनि हिँड्दाखेरि पनि त्यस्तै अब हिलोमा हिँड्दाखेरि चाहिँ अलिकति होसियारीपूर्वक हिँड्नुपर्ने अथवा भनौँ गोटी भएको जुत्ताहरू लाएर हिँड्नुपर्ने, त्यो फ्ल्याट सुजहरू लाएर हिँड्नु नहुने, यस्ता कुराहरू पनि यो चापकै महत्त्वको कुराहरूमा चाहिँ झल्किन्छन् अथवा हाम्रो दैनिक व्यवहारमा यस्ता महत्त्वहरू देखिन्छन्। त्यसमध्ये कुनै दुईवटा उदाहरणहरू तिमीहरूले लिन सक्छौ, जसमा यहाँ छ धेरै, योभन्दा अगाडि पनि प्रश्न होला के अरे उत्तर होला। यहाँ छ वस्तु काट्न सजिलोको लागि चुलेसी, चक्कु, खुकुरी तथा हँसियाको धार पातलो बनाइएको हुन्छ भन्ने कुरा एउटा हाम्रो यो दुईवटा उदाहरणमध्ये एउटा कुरा हो। भने त्यस्तै अर्को छ धेरै भारी बोक्न सजिलो होस् भनी ट्रक तथा बसको पछाडिको पाङ्ग्राको सङ्ख्या चाहिँ थपिएको हुन्छ भन्ने कुरा हो, अथवा चौडा बनाइएको हुन्छ भने पनि हुन्छ। यस्ता दुईटा कारणले गर्दा हाम्रो दैनिक जीवनमा चापको महत्त्व रहिआएको देखिन्छ। भने घ नम्बरको प्रश्न चाहिँ यहाँनिर दुईवटा खुट्टा र एउटा खुट्टाले उभिँदा जमिनमा लाग्ने चाप के फरक आउँछ र किन भनेर सोधेको छ। अब दुईटा खुट्टाले टेक्दाखेरि के हुन्छ र एउटा खुट्टाले टेक्दाखेरि के हुन्छ भन्ने कुरा छ। अब यहाँ हामी यतिकै भन्न सक्छौँ, दुईवटा खुट्टाको क्षेत्रफल चाहिँ बढी हुन्छ, क्षेत्रफल बढ्यो भने चाप घट्छ र एउटा खुट्टा भयो भने चाहिँ त्यसको चाहिँ क्षेत्रफल घट्छ र क्षेत्रफल घट्यो भने चाप बढ्छ। यसको आधारमा हामीले जमिनमा लाग्ने यो उभिँदाखेरि लाग्ने चापको कुराहरू गर्न सक्छौँ, जुन कुरालाई हामीले यसरी लेख्न सक्छौँ। एउटा खुट्टाको भन्दा दुईवटा खुट्टाको क्षेत्रफल बढी हुन्छ, जसले गर्दा एउटा खुट्टाले उभिँदा धेरै चाप र दुईवटा खुट्टाले उभिँदा जमिनमा थोरै चाप पर्न जान्छ। यसको आधारमा हामीले यसरी लेख्न सक्छौँ है त। अब नम्बर 4 मा जाउँ हामी। तलका समस्या समाधान गर भनेर यहाँ म्याथमेटिकल प्रब्लमहरू दिएको छ। नम्बर 4 मा तलका समस्या समाधान गर अथवा भनौँ यो म्याथ दिएको छ, गणितीय समस्याहरू, त्यो समस्यालाई चाहिँ हल गर्ने कुराहरू छन्, जसका लागि तिमीहरूलाई एउटा फर्मुला छ, त्यो अघि भने जस्तो P is equal to F upon A अथवा भनौँ चाप बराबर बलका मुनि क्षेत्रफल भन्ने हो। त्यही सूत्रको आधारमा हामीले यहाँनिर यो लेख्न सक्छौँ। जस्तो कि कुनै एउटा बाकसको तौल 500 न्युटन र पिँधको क्षेत्रफल 20 वर्गमिटर भएदेखि त्यसले जमिनमा दिने चाप कति होला भनेर सोधेको छ र यसको एन्सर पनि यहीँ दिइराखेको छ, यो 25 न्युटन पर मिटर स्क्वायर। र यो कसरी आयो त भन्ने कुरालाई अब हामी यहाँनिर ध्यान दिएर हेरौँ। सबभन्दा पहिला त हामीले प्रश्नलाई समराइज गर्नु पर्यो, सारांशमा लेख्नु पर्यो। त्यसका लागि के के कुरा लेख्ने भन्दाखेरि यहाँ दिएका कुराहरू एउटा छ तौल, मैले अगाडि पनि भनेको छु, तौल भन्नु र बल भन्नु एउटै कुरा हो यदि यो न्युटनमा नापिएको छ भने। त्यसो हुँदाखेरि यहाँ लेख्न सकिन्छ हामीले बाकसको तौल एफ बराबर कति छ अरे 500 न्युटन भन्ने छ। अनि त्यस्तै गरी पिँधको क्षेत्रफल दिएको छ यहाँ, क्षेत्रफल चाहिँ 20 वर्गमिटर, त्यसैले क्षेत्रफल ए बराबर 20 एम स्क्वायर लेख्न सकिन्छ। भने अब यहाँ सोधेको छ जमिनमा दिने चाप कति होला भनेको छ, चाप भनेको चाहिँ पी भयो, त्यसैले चाप पी बराबर चाहिँ कति भनेर सोध्यो। अब यसपछि सूत्र हामीसँग भएको चाहिँ लिनु पर्यो। सूत्र अनुसार चाहिँ के छ त भन्दाखेरि पी बराबर एफ अपन ए भन्ने छ। अब एफको मान यहाँ छँदैछ, ए को मान यहाँ छँदैछ, यो दुइटै मानलाई हामीले यहाँ प्रतिस्थापन गरौँ। पी बराबर 500 अपन 20 भन्ने भयो। अब यो दुवैलाई क्यान्सल गर्दाखेरि आउने भनेको चाहिँ 0 0 क्यान्सल भयो, अनि 2ले 50लाई भाग गर्दाखेरि 25 दुना 50 गरेर हामीले 25 लेख्न सक्छौँ। र त्यो 25 भनेको चाप हो र चाप नाप्ने एकाइ भनेको न्युटन प्रति वर्ग मिटर हो, त्यसैले 25 न्युटन पर मिटर स्क्वायर भन्ने चाहिँ यो एन्सरसँग यहाँ मेल खान जाँदो रहेछ। यसरी हामीले एन्सर निकाल्नलाई यो एउटा सूत्र पी बराबर एफ अपन ए भन्ने चाहिँ कण्ठ पार्नु पर्ने रहेछ। कुरा क्लियर भयो त? अब नम्बर खमा छ अर्को एउटा क्वेसन। खले भन्छ एउटा मानिसको तौल 400 न्युटन छ, उसको दुवै खुट्टाले जमिनमा टेक्दाखेरि 4000 न्युटन प्रति वर्गमिटर स्क्वायर चाप दिएछ भनेदेखि दुवै खुट्टाले जमिनमा टेकेको क्षेत्रफल कति होला भनेर सोध्यो। यहाँ चाहिँ अब क्षेत्रफल निकाल भनेर सोध्यो। चाप दियो, बल भनौँ अथवा तौल भन्ने कुरा दियो, तर निकाल्नु पर्यो हामीले चाहिँ के अरे क्षेत्रफल। त्यस कारण क्षेत्रफलको एकाइ चाहिँ अब यहाँनिर मिटर स्क्वायर भन्ने हुन्छ, वर्गमिटर। त्यही आधारमा यहाँनिर 1/10 वर्गमिटर भनेर दिएको छ। यसैलाई हामीले 0.1 भनेर लेख्न पनि सक्छौँ है, 0.1 वर्गमिटर भनेर लेख्न पनि सकिन्छ। अब यसको लागि अघि जस्तै पहिला क्वेसनलाई चाहिँ हामी समराइज गरौँ। यहाँ दिएको कुरा के के छ त भन्दाखेरि एउटा बल दिएको छ अथवा मानिसको तौल दिएको छ, त्यो हो 400 न्युटन। अनि उसले लगाएको चाप दिएको छ, क्षेत्रफल चाहिँ थाहा छैन कति हो भनेर सोधेको छ। चाप चाहिँ दिएको छ 4000 न्युटन पर मिटर स्क्वायर। अब यसका लागि सूत्र हामीले जानेको त्यही छँदैछ, पी बराबर एफ अपन ए भन्ने। अब यहाँ चाहिँ ए पत्ता लगाउनु पर्ने छ, पी पत्ता लगाउनु पर्ने होइन, किनभने पीको मान दिएको छ। त्यसैले यो सूत्रलाई अब हामीले अलिकति रिएरेन्ज गर्न सक्छौँ। यसलाई अलिकति यताउति गर्ने हो भने हामीले यो समाधान गर्दाखेरि अथवा सल्भ गर्दाखेरि, हल गर्दाखेरि तिमीहरूले जाने अनुसार यो र यो चाहिँ क्रस मल्टिप्लिकेसन हुन्छ भनेको छ, क्रस गुणा हुन्छ। र यो क्रस गुणा हुँदाखेरि के हुन्छ त भन्दाखेरि यो ए चाहिँ यहाँ पुग्छ र यो पी चाहिँ यहाँ राख्न मिल्छ। त्यसैले ए बराबर हामी एफ अपन पी भनेर लेख्न सक्छौँ। यो सूत्रलाई नै रिकन्स्ट्रक्ट गर्ने हो भने, फेरि बनाउने हो भने यसलाई चाहिँ के लेख्न सकिन्छ भन्दा यो ए चाहिँ यहाँ पुग्ने भयो र पी चाहिँ यहाँ आउने भयो, यो क्रस मल्टिप्लिकेसन हुँदाखेरि। त्यसैले A is equal to F upon P भनेर अर्को एउटा सूत्र बन्दो रहेछ यस्तो, ए बराबर एफ अपन पी भन्ने। अब हामीलाई एफको मान यहाँ थाहा छँदैछ अनि पीको मान पनि यहाँ थाहा छँदैछ। त्यो मानलाई यहाँ प्रतिस्थापन गरौँ। एफको ठाउँमा हामी 400 लेखौँ, पीको ठाउँमा हामी 4000 लेखौँ। त्यसो हुँदाखेरि हाम्रो समस्या अब यसरी समाधान हुन्छ। ए बराबर 400 का मुनि 4000। अब 400 कहाँबाट आयो भन्दा एफको मान चाहिँ यहाँ चाहिँ 400, एफ बराबर 400, त्यसैले 400 भयो। अनि पीको मान चाहिँ यहाँ दिएको छ 4000, त्यसैले यो 4000 चाहिँ पीको ठाउँमा लेख्न पाइयो। अब त्यसो हुँदाखेरि यो फेरि 0 र 0 तलमाथि काटेर हेरौँ, दुईवटा जिरोले दुईवटा जिरोलाई क्यान्सल गर्न पाइयो। अनि 4 एकान 4 र 4 दशान 40 गरेर 1/10 भन्ने चाहिँ यो जुन एन्सर छ त्यही कुरा लेख्न पाइयो। अब यो क्षेत्रफल भएको भएर क्षेत्रफललाई चाहिँ हामी वर्ग मिटरमा नाप्छौँ, त्यसैले यो चाहिँ 1/10 एम स्क्वायर भन्ने चाहिँ यसको एन्सर भयो। यसरी हामीले आजको बसाइलाई चाहिँ बिताउन सक्छौँ अथवा सकाउन सक्छौँ। धन्यवाद तिमीहरू सबैजनालाई ध्यान दिएर आजको यो विषयवस्तुमा सामेल भइदिएकोमा सबैजना विद्यार्थीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।